नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा होइन। अनि हिजो चाहिँ मन्डेको दिन त मैले भ्लगै गरिनँ होइन, मलाई गरेको थिएँ तर पछाडि फेरि गर्नै पाइनँ होइन। नानीहरू के दिनभरि अब त्यही चिरचिरै हो यताउता हुन्छ नि, अब मलाई गर्नै मन लागेन होइन। त्यहाँनिर नानी त बिमारी भइरहेको, यता भ्लग हुन्छ नि अब त्यस्तो उयो भयो क्या मलाई मनमा। अनि त्यहाँदेखि अनि फेरि केही कन्टेन्ट पनि थिएन, त्यो नानी बिमारी भएको के देखाइराख्नु भनेर त मैले गरिनँ होइन। अनि त्यहाँदेखि चाहिँ नानी हिजो, मेरो नानी हिजो दिनभरि बिमारी, रातभरि बिमारी, अस्तिको राति आम्मामाम हुन्छ नि। अनि आज त अलिक ठिक छ होइन, बिहानखेरि चाहिँ अलिक ठिक छ, मलाई खेलिरहेको छ, हाँसिरहेको छ हो। अनि फोन चाहिँ हेर्दैछ, भगवान् बिमारी हुँदा पनि फोन मागेको हेर्नु नि, फोन दिएन भने यो गर्छ नि, यति नर्मल राख्यो भने नि रुन थाल्छ होइन। अनि फोन दिनुपर्छ अनि अन्त एकछिन आराम भयो भने यो फोन हेर्नु थाल्छ। अनि त्यहाँदेखि चाहिँ म अरू काम गर्नु थाल्छु, नभए यहाँनिर म यसको जिउदेखि सर्ट अलिक यता हट्यो भने रुन थालिहाल्छ। अनि त्यहाँदेखि चाहिँ यहाँ फोन दिइरहेको छु हो, अनि त्यहाँदेखि त्यही फोन हेर्दै बसिरहेको छ हो। अनि त्यही भएर म चाहिँ अरू बाथरुम जानु पाउँदैछु होइन। अनि त्यहाँदेखि के भन्छ, त्यहाँ घर सानासिन पार्नु गर्नु पाउँदैछु हो। नभए त म त दिमाग खराब पारिसकेँ त। अस्तिको राति झन् आम्माम 3 बजी सुतेको होइन। अनि हिजो दिनभरि त्यत्तिकै बिमारी हो। अनि त्यहाँदेखि आज राति फेरि, राति पनि त्यस्तो बिमारी, अस्तिको राति जस्तो उयो पाएन मलाई होइन, उयो के अरे दुःख त दिएन अस्ति राति जस्तो। आज राति चाहिँ बस त्यही के भन्छ, घरिकन यो सुतिरहेको बेलामा जुरुक्क उठ्ने होइन, अनि फेरि सुत्ने, अनि फेरि जुरुक्क उठ्ने, अनि सुत्ने गरेँ होइन। अनि के दबाई दिएँ पुरा, अनि बिउजी एकपल्ट नि पुरा रुयो होइन। त्यहाँदेखि राति अनि यस्तो उठेर हेरेको पुरा ज्वरो आएको रहेछ, अनि दबाई सबाई दिएँ, अनि सुत्यो होइन। मलाई अस्ति राति भन्दा त गरिनँ, अस्ति राति त एकछिन एकछिनमा भगवान् रुको रुको गर्ने, एकछिनमा 5 मिनट सुत्ने अनि फेरि उठेर रुइहाल्ने होइन, 5 मिनट सुत्ने अनि फेरि उठेर रुइहाल्ने त्यस्तो गर्ने होइन। रातभरि मलाई सुत्नु नदिएको हो अस्ति राति त। अनि त्यहाँदेखि चाहिँ अहिले त ठिकै छ हो, अहिले त खेलिरहेको छ, मलाई फोन हेर्दै हाँस्दै मतलब उयो त नाच्ने भएको छ हो, ढुक्क भएर छ हो। त्यहाँनिर अब हेरौँ आज दिनभरि कस्तो हुन्छ। दिनभरि त ठिकै हुन्छ, त्यस्तो हिजो दिनभरि हिजो त्यस्तो उयो दुःख दिएन कि आज दिनमा पनि त्यस्तो दुःख दिँदैन, तर राति भएपछि त के हुन्छ हुन्छ हौ। अन्त यहाँ हेरिरहेको छ फोन। अनि ज्वरो आउनु साथसाथ त पोटी पनि हुँदैछ नि त। पोटी त कस्तो खालको भन्दा अब बेसी पानीवाला पनि होइन, बेसी कडक पनि होइन, नर्मल हुन्छ नि, दिदी गिलो गिलो टाइपको त्यसो गरेछ कि जे खायो त्यही निकाल्दैछ। म त पचेको पनि छैन होइन। अनि मलाई लाग्छ त्यही भएर चाहिँ त्यो पोटी 2-3 बार गरेर चाहिँ मलाई लाग्दैछ कि यसको दाँत निस्किन आँट्छ, त्यही भएर त्यसो भएको जस्तो लाग्दैछ होइन। किनकि मुनिको दाँत एउटा छैन नि त यसको होइन। अनि त्यही भएर चाहिँ त्यो एउटा सानो भएछ हो। अनि त्यहाँदेखि चाहिँ के भयो हो, फोन ल्याइदियो भन्दैछ नि, बिमारी भएको मान्छे नि फोन हेर्नु भन्छ, के गरे गरे फेरि। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो भएको जस्तो लाग्दैछ होइन। डक्टर देखाउँदाखेरि चाहिँ भाइरल फिभर भनेको छ, भाइरल फिभर हो। यो एक दुई दिन, 3-4 दिनसम्म यस्तै हो के अरे यो ज्वरो आउँदै जाँदै गर्छ, मतलब हाई हाई पनि हुनसक्छ होइन। यसको ज्वरो त अब 102 पुग्छ नि हौ ज्वरो। अनि त्यही भएर चाहिँ नानीले यो टेन्सन नलिनु। अगर त्योभन्दा बेसी त्यहाँनिर नानीलाई केही अब नानी पुरा सुस्त भयो, नानीलाई दौरा आउँदैछ, मतलब हुन्छ नि यो दौरा भनेको त अब त्यसलाई के भन्छ नि नेपालीमा भन्नै आएन त्यहाँनिर। अनि त्यहाँदेखि चाहिँ अनि पुरा उयो भयो, पोटी मलाई सरी उल्टी गऱ्यो भने चाहिँ म डक्टर भएकोमा फेरि आउनु वापस भन्छ। त्यस्तो गर्नु त केही गरेको छैन, बस ज्वरो मात्रै आइरहेको छ हो। मेरो हालत पत्ला भइसक्यो। अनि हिजो म आफै बिमार भएको दिउँसो हो, अनि अस्ति राति नसुत्नु पाएर मान्छे त बिहान उठ्दाखेरि त अब मान्छे म त अलस तलस नि हौ। रातभरि अस्तिको राति के त त्यो बेसी परेसान गरेर आफू सुत्नु पनि टाइममा सुत्नु पनि पाइनँ, टाइम भन्दा पनि 3 बजी सुतेको, अनि कहाँ निद्रा पुग्छ होइन। अनि फेरि रातभरि उठेको उठेको गरेर अनि एकताल त नानी फेरि बिमारी भएपछि त पुरा दुध तानेर हुन्छ नि अब खाएपछि चाहिँ, दुध खाएपछि त यस्तो मान्छे मै हुइँ हुइँ भयो। त्यहाँनिर हिजो बिहानखेरि पनि म पुरा बिमारी भएको जस्तो भयो होइन, पुरा एउटा जिउमा एउटा तागत नभएको जस्तो होइन। अनि यहाँ मलाई कति भने, हेमन प्लिज नजानु न अन्त काममा, के भन्छ म सहेको छुइनँ भनेको, फेरि बुढा फेरि मेरो उस्तै छ हो। अँ जान्छु म काममा जान्छु हो, रिसै उठ्दो र बरु ओआरएस त्यहाँदेखि के के दिए ल्याएर पो राखिदिन्छ हो। यस्तो रिस उठ्छ झन् मलाई। त्यसको जरुरत छैन, मलाई मान्छे जरुरत छ, त्यो खाएर केही हुँदैन भन्छु हो, होइन अरे। अनि त्यहाँदेखि चाहिँ जानुभयो लास्टमा त हेमन होइन। अनि म पनि अनि एकछिन त्यहाँनिर खानासाना खाएँ, त्यो ओआरएसहरू खाएँ, अनि त्यहाँदेखि फेरि सुतेँ नानीसँगै एकछिन, अनि त्यहाँदेखि अलिक ठिक भयो। हिजोदेखि मैले बिहान, हिजो मैले बिहानदेखि 2 दिन भयो मैले बिहानदेखि बिहान चाहिँ खाना नबनाएको होइन। हिजो पनि बिहानखेरि खाना बनाइनँ, हिजो पनि बहिनीले बनायो।
अनि बेलुकाखेरि त ठिक भइहाल्यो। बेलुका मैले ल्यापस बनाएँ। अनि आज चाहिँ आमाले बनाइदिनु हुँदैछ हो, अहिले चाहिँ बनाइदिनु हुँदैछ आमाले। के भयो? बनाउन आँटेको छु, दुध भर्खर आयो होइन। यहाँ चाहिँ आमाले चाहिँ भुजिया बनाइदिनु भएको छ करेलाको, अनि दाल अनि भात। किनकि म यो के अरे उयो भएर ढिलो उठेँ होइन। अनि त्यहाँदेखि बहिनीको चाहिँ हिजोदेखि व्रत थियो, अनि आज चाहिँ मतलब व्रत थियो उसको। अब चाहिँ म रोटी बनाउँछु होइन। अनि त्यहाँदेखि चाहिँ नानीलाई खाना के बनाइदिउँ भयो। म चाहिँ ढुक्क भयो होइन, मेरो नानीले खाना आज ढुक्क भयो। मतलब अरू हिजो र अस्ति भन्दाखेरि त नि अब मलाई बेसी परेसान पनि गरेन होइन। अनि आज चाहिँ मतलब हुन्छ नि हिजोभन्दा अलिक कम्ती गऱ्यो, मतलब आज गर्नु कम्ती होइन के गर्दै गरेन भनौँ न होइन। अनि के भयो के प नानी त्यति भनेको हो, अब ए गर्नु थालिहाल्यो। के खालको नछु न शिवराज, उसो खेल्ने हुँदैन फेरि, यसलाई जे हातमा त्यसको हातमा के उसलाई पनि त्यही चाहिन्छ, फेरि कोचाको सुरु भइहाल्छ। अनि त्यहाँदेखि चाहिँ खाना पनि अलिअलि भए पनि खायो होइन हिजोभन्दा। हिजो त म खालि पानीमा बसेको नि, ओआरएस पानी हुन्छ नि त्यस्तोहरू, खालि पानीमा दुधमा मात्रै अब हुन्छ नि शिवराज मत करो उसो। यसलाई त जब तक यस्तो चिल्लाएर भन्दैन नि तब त सुन्दै सुन्दैन हौ त। नाङ्गै जहिले पनि नाङ्गै हुन्छ, भ्लग गर्छु भन्छ कि पछाडि नाङ्गै कुदिरहेको हुन्छ हो। अनि त्यहाँदेखि जब तक यहाँनिर रुमदेखि जा भन्नुपर्छ नि तब तक फेरि स्टार्ट गर्नु त नि। मेरो छोरा त ऊ यता यता उता खेलिरहेको छ डबडबीसित होइन। अनि त्यहाँदेखि त्यस्तो भयो हो। अनि अब मजाले आज हुन्छ नि आराम भयो हो। I hope आज राति चाहिँ बेसी परेसान नगरोस् हिजोको भन्दा, हिजो र अस्तिको भन्दा होइन। नानी मान्छेहरूको त्यही त हो होइन, निन्द्रा नपुगेपछि कस्तो हुन्छ हो। अनि फेरि मेन चिज चाहिँ अब आफ्नो निन्द्रा नपुगेको, बिहानखेरि अलिक ढिलो उठेको हुन्छ हो। अनि कामहरू फेरि के त फेरि घरको मान्छे अब यो हुन्छ नि अब गर्नु त गरिदिँदैछ, फेरि अब बेसी दिन अब त्यस्तै गरेर बस्यो भने फेरि मैले त्यहाँनिर के अरे नाटक गरेर बसेको भन्नु फेरि बेर पनि लाउँदैन होइन। अब के भरोसा होइन। त्यो भएर चाहिँ भोलिदेखि त अब फेरि आफै उठेर बिहानै उठेर खाना बनाउनुपर्छ हो, अरू दिन जस्तो। यहाँ चाहिँ हो आज मेरो मेहेन्दी, आज होइन अस्ति लगाएको मेहेन्दी। यहाँ जानु आँटिसक्यो बेसी लुगा धोएर धोएर। सर्फ पानी त धुनै हुँदैन होइन, सर्फ पानी छुनै हुँदैन अरे हो, गइहाल्छ। अस्ति हिजो चाहिँ कस्तो करान कराएको थियो, आज होइन हल्का हल्का भइसक्यो। यो मुनिको चाहिँ यो फोनमा हेर्दै त लगाउनुको, त्यहाँदेखि यता यता चाहिँ ढिलो भयो भनेर चाहिँ जस्तोको त्यस्तै यो आफ्नो स्टाइलले चाहिँ हानिदिएँ, ढिलो भइसक्यो। अनि अब यो गइसकेर त अब त्यतिखेर अलिक मजाले लाउँछु। अब त भाँडा मोल्छु। अघि चाहिँ यो के अरे नानी सुतेको थियो हो, अनि भाँडा मोली नुहाइधुवाइ गरेँ, लुगासुगा धोएँ होइन। भाँडा मोल्यो नानी उठ्छ भनेर त भाँडा मोल्दा मोल्दा नानी उठ्छ हो, यति छ भाँडा थुप्रिरहेको छ। अनि वो घरि घरि नै चल उयो हुन्छ के भनेको नै। अनि त्यहाँदेखि चाहिँ उयो भाँडा मोलेर नमोली सुतेको थिएँ क्या, अब यस्तो ए अहिले गऱ्यो भने आफ्नै हो, भरे गऱ्यो भने आफ्नै हो भनेर होइन। त्यही भएर चाहिँ भरे गर्छु भनेर सुतिदिएँ म। अनि अहिले उठेँ 2:15 भयो हो। यस्ता उयो के अरे आफू अलिअलि कपडासपडा कोर्दा ओर्दा 3 बजेर सायद। अब भाँडासाँडा मोल्छु, यति थुप्रिरहेको छ। अनि झालमुरी ल्याउनु लागि बनाउनु लागि सामान ल्याइरहेको छु बिहानखेरि नै हो, मुरई चानाचुरहरू। अनि अब उयो के अरे भाँडा मोलिसकेर त म झालमुरी बनाउँछु। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ अस्ति नै उयसमा के भन्छ केमा पो फेसबुक कि युट्युबमा पो, अनि अहिले चाहिँ तिमी बोल्नु थाल्यौ घरको मान्छेमा भन्नुभएको थियो त। अनि त्यहाँदेखि चाहिँ अब बोल्नु त बोल्दैछु होइन, अब के कुरा सोध्यो भने पनि यस्तो गर्नु कि नगर्नु हुन्छ, हाँमा हाँ नामा ना दिँदैछु होइन आमासँग चाहिँ। अनि त्यहाँदेखि चाहिँ बहिनीसँग चाहिँ अब बहिनी त आफै अगाडिबाट ऊ आफै बोल्दै आएको, त्यही भएर चाहिँ म त बोल्छु उसँग चाहिँ राम्ररी नै बोल्छु होइन। अब मान्छेहरू अगाडिदेखि बोल्दै आएछ त अब बोल्नै पऱ्यो होइन। त्यसै अब इगो अब फेरि त्यही हो होइन, अब अगाडिबाट बोल्दैछ, अब आफ्नो अब त्यही हिसाबले बोल्नु पऱ्यो होइन, अब मन खोलेर बोल्नु भएन होइन। म त्यही भने यसो गर्नुभएको छ, बोल्नु त बोल्नु तर मन खोलेर नबोल्नु भन्नुभएको छ होइन। अनि त्यहाँदेखि चाहिँ त्यही हो होइन, बोल्दैछु बहिनीसँग पनि। अनि मन खोलेर चाहिँ अब हुन्छ नि खुल्ला उयो भएर चाहिँ अब जस्तो जे पायो त्यही अब हुन्छ नि बोल्नु पायो भने पनि अब सबै कुरा भन्दिनँ। त्यस्तै हो चल्दैछ, के गर्नु अब। अहिले राम्रै चल्दैछ। अब हेरौँ फेरि कुन दिन फेरि टोइ टाइ टोइ हुन थाल्छ फेरि। एउटा कुरा याद गर्नुभएको छ, म बोल्दाखेरि कोही बेला पुरा अड्किन्छु नि, कोही बेला म यस्तै हुन्छु, मलाई हुन्छ नि बोल्दा बोल्दै मलाई त्यो वर्ड झट्टै भन्नै आउँदैन होइन। अनि म अब यसो गर्छु नि, अब मैले बोल्नु त बोलेँ होइन, अब भ्लगमा बोल्दैछु होइन, अब कुन कुरा मलाई झट्टै बोल्नु आउँदैन होइन, त्यतिकै भिडियो बनाउँछु होइन। अनि त्यहाँदेखि एडिट गर्दा गर्दै गर्दाखेरि चाहिँ ला यो मैले के भएको, मलाई यतिखेर के भएको थियो हुन्छ नि, के भनेको होला है भन्छ नि, त्यस्तो भन्नु आउँछ होइन। अब भन्नु आउँछ मलाई मान्छे, मलाई कति मेरो साथीहरूले पनि भन्छ होइन, प्रियाले अब जति पनि मेरो साथी करिबको छ उनीहरूले भन्छ तैँले कस्तो आधी मात्रै वर्ड भन्छस् हौ भन्छ। म नि अब के वर्ड भन्नु पऱ्यो भने त्यसको सिर्फ अगाडिको वर्ड मात्रै भन्छु अरे। हुन त मलाई लाग्छ कि म सबै वर्ड भन्छु, तर उनीहरूले सुन्दाखेरि चाहिँ सिर्फ आधी मात्रै वर्ड भनेर चाहिँ सुन्छ अरे क्या। अनि त्यहाँदेखि अनि के भनेको त्यो कुरा तैँले भनेको बुझ्दै बुझ्दैन भन्छ होइन। अनि अब के भन्ने होइन, मेरो बोली नै उस्तै छ, लडबडिन्छ क्या। लडबडिन्छ भन्दा नि अब छिटो बोलेको कि के लडबडिएको त लडबडिन्छ कोही बेला कि, तर म बेसी छिटो बोल्छु क्या। अनि त्यहाँदेखि चाहिँ यो के अरे जो तपाईँहरूले वर्ड सुन्नुहुन्छ नि त्यो वर्ड चाहिँ सिर्फ आधी मात्रै उयो सुन्नुहुँदो रहेछ क्या। आधी मतलब जस्तो कि हुन्छ नि पहिलाको अब डल्लै एउटा अक्षरमा अब आधी वर्ड मात्रै सुन्नुहुँदो रहेछ, अनि पुरा वर्ड चाहिँ कोही कोहीले त बुझ्नु हुँदैन रहेछ, मलाई त्यस्तो लाग्छ होइन। अनि मेरो आफ्नो करिबको मान्छे जो छ, मेरो साथीहरू, मेरो आफ्नो मान्छेहरू, उनीहरूले पनि त्यस्तै भन्नुहुन्छ हो। तिम्रो सिर्फ त्यो अगाडिको वर्ड मात्रै हुन्छ नि, अब सपना छ भने जस्तो कि मैले सप मात्रै भन्छु भन्दै भनेको सुन्छ, त्यस्तो टाइपको हो क्या। अब रुद्रांश छ भने त रु मात्रै, उयो रुद्रा रुद्रा मात्रै भनेको सुन्छ अरे, त्यस्तो टाइपको क्या, छिटो बोलेर। आया त्यहाँ कहिले मेरो यो के अरे बाउ र मेरो बोली चाहिँ सेम सेम छ। अनि मलाई के डर छ भने ला मेरो छोराको मेरो बोली पनि त्यस्तै हुन्छ, मेरो जस्तै हुन्छ भने पुरा यो भएर आउँछ। अनि मेरो बोलीले गर्दाखेरि म कसै मान्छेसँग झट्टै बोल्नु हुन्छ नि, अब बाझ्नु हुन्छ नि, त्यहाँदेखि म त्यस्तो सक्दै सक्दिनँ हो। पछाडि त यो भनेको भए हुन्थ्यो, त्यो भनेको भए हुन्थ्यो भन्दा याद आउँछ नि हो। अनि म त मेरो बाबाको, मेरो फुपूको होइन, अनि त्यहाँदेखि कतिजना खानदानमा अब सेम सेम बोली छ क्या, उस्तो उस्तै बोली छ हाम्रो, के अरे छिटो छिटो बोल्ने अनि नबुझ्ने टाइपको क्या। अनि म त्यही डर लाग्छ कि मेरो छोराको पनि त्यस्तै हुन्छ भनेर त हो। हे भगवान्, नाक चाहिँ मेरोतर्फ दिए दियो मेरो छोराको, तर बोली चाहिँ प्लिज मेरोतर्फ चाहिँ नदियोस् है। मेरो बोली मेरोतर्फ मेरो छोरापट्टि गयो भने चाहिँ, ए, मेरो बोली मेरो छोरामा गयो भने चाहिँ बिजोग हुन्छ उसलाई। किनकि मलाई कति बिजोगहरू सहनुपर्छ नि त, मलाई कति कुराहरू यो सुन्नुपर्छ, त्यही भएर चाहिँ भनेको। सबको आफ्नो आफ्नो उयो हुन्छ होइन, कमी हुन्छ होइन। अब उसकोमा के हुन्छ थाहा छैन। अनि हेर्न लुगा यति थुप्रिरहेको छ, धुने उयो के अरे पटाउने लुगा, यो धोएको लुगा हो होइन। अहिले यति पटाएर राख्यो, भोलि बिहान उयो के अरे भोलि फेरि त्यत्तिकै निक्लिरहेको हुन्छ होइन। यहाँ यो के अरे बरन्डादेखि आँगनभरि उता त्यो अङ्कलको रुमभरि लुगै लुगा सुकिरहेको छ। त्यो सबै मेरो लुगा है, आधी लुगा मात्रै घरको मान्छेको हुन्छ। कपडा पहनने के लिए बोला था ना मैंने। अनि यहाँ हाम्रो यो के अरे घरको त्यही शिवराज चाहिँ छ जहिले पनि यस्तै गरिरहेको हुन्छ जहिले पनि। अनि हामी जहिले पनि देख्छौँ नि, अनि मुख सिधा गर भन्नुहुन्छ नि जहिले यस्तो। यति भाँडा थुपिरहेको छ। मनै पर्दैन मलाई यस्तो भएको छ। के भयो हौ? हँ? के भयो? उस्तै यस्तो नानीलाई, नानीको हातमा चाहिँ नि यस्तो खेलाउनु पाउँछ है। यो सिल्भरको उयो हुन्छ नि यो तार, यस्तै नानीको हातमा फेरि हो। बदमास, एक नम्बरको बदमास होइन, फेरि त्यसकै हातमा चाहिँ यस्तो चिजहरू पाइरहेको हुन्छ भगवान्। अनि खोसेर राख्नुपर्छ कि, अनि जे पनि मेरो मम्मी कहाँ है, मम्मी कहाँ है मेरा भन्छ नि। कहाँबाट सिकेको नि मेरा मम्मी कहाँ है भन्नु, जे पनि पो त मेरो मम्मी कहाँ है भनिरहेको हुन्छ त। हाँस उठेर हुन्छ मलाई। के? हजुर, गर्नु जरुरी? राख फोन, फोन राख।
अहिले चाहिँ म झालमुरी बनाउँदैछु होइन। झालमुरी चाहिँ त्यही हो, सिम्पल, अलिकति भुजियाहरू हालेर चाहिँ होइन। के के हाल्नु त मन छ त, मन लाग्यो तर अल्छी लाग्यो, अल्छी पनि लाग्यो। त्यही भएर चाहिँ प्याज, टमाटर, खोर्सानी पनि रहेछ हो, लाल मिर्च पाउडर अनि चानाचुर हालेर त्यत्तिकै बनाइदिन्छु झालमुरी। मुनचुन, इसमें रख दो। नमक डाला कि नहीं डाला हूँ मैंने? ठीक है। ल बेटा। ल। नमकको डब्बा कहाँ छ? झालमुरी यहाँ छ, म यहाँ छ, मेरो चम्चा, चम्ची, अनि यो मैले खाएँ। दामी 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 दामी। यता लु आऊ, आऊ छिटो छिटो छिटो। यहाँ आउन त, आउन। रुद्रांश, कहाँ झरेको? यहाँ आऊ। फोन फोन त दिदी, यहाँ आइज, यहाँ आइज। के गरेको यो? भुत्नी बनाइदिएर मलाई के गरेको यस्तो, हँ? मलाई किन भुत्नी बनाइदिनु भएको, हँ? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त छोरा। मलाई किन भुत्नी बनाइदिनु भएको तपाईँले, हँ छोरा? टिका हेर, मेरो टिका यहाँ नै। Good evening everyone. अब चाहिँ बेलुकाको खाना बनाउनु स्टार्ट भइसकेको छ हो। तर खाना त सब्जीमा त के बनाऊँ, के छैन सब्जी। यहाँ चाहिँ बेलुकाको चिया खाएको भाँडा मोल्दैछ बहिनीले त। यहाँ मेरो नानी खाना पाक्दैछ, दलिया र मुङ दालको खिचडी भनौँ न। अब यहाँ दुध। बिहानखेरि त दिउँसोतिर त अब त्यस्तो खानु मानेन होइन, मतलब खानु खायो तर अलिअलि खायो होइन। तर मैले बनाइनँ, नर्मली के के थियो, त्यो दुध, दाल, रोटी, अब त्यो के त यो दिएँ हो। अनि अब राति चाहिँ अब मजाले अलिक पेट भरौँ भनेर चाहिँ यहाँ दलियाको खिचडी बनाउँदैछु। खिचडी होइन, दलिया खिचडी के भन्नु अब, त्यस्तै अब मिलाएर चाहिँ बनाएको, के के सब्जीहरू हालेको अब दलिया खिचडी भन्नु होइन। नानीले खानै मान्दैन, के गर्नु, त्यही भएर चाहिँ नर्मली बनाएर अब थोरै घिउ हालिदिन्छु माथिदेखि, हेमाले माग्छु घिउ हो। अनि त्यहाँदेखि चाहिँ हुन्छ भयो। के बनाऊँ हौ सब्जी? सोयाबिन र आलु मात्रै छ सब्जीमा। सब्जी लिन जाओगी अभी कि बाद में जाओगी?
बाद में, ना तो भैया को बोलिए उधर से, ना तो मम्मी ले आएंगे।
ए, सब्जी है तो बैगन है, तर पर
बैगन है।
बैगन और कुंदरी, I hate दोनों सब्जी।
अभी क्या बनाइएगा?
तुम्हारे भाई का लंबी उम्र है, आगे आगे। बेलुकाको हाम्रो त्यहाँनिर नि चिया खाएको भाउ नि यति हुन्छ हेर्नु नि। बेलुकाको के त चिया खाएको भाँडो नि यति हुन्छ। क्या है? नहीं लाएंगे बोले।
अरे यार, मुंह में पानी आया तेरे। अभी वो मेरा लाया था पापा भैया।
यहाँ चाहिँ कचौरी र के के लिएर आउनुभएछ, प्याजीहरू लिएर आउनुभएछ। अब दिन्छु, बाँडिदिन्छु सबैजनालाई। तुम तो नहीं खाओगी ना मुनचुन?
इससे भी कोई मना करता है?
ना ना, तुम मत खाओ। प्याजी और वो है, कचौरी है। प्याजी और कचौरी है। हाँ, बहिनी र आमाको, यहाँ चाहिँ मेरो र हेमनको होइन। अब खाने छ। अब हेमनलाई दामी कडक चिया बनाइदिन्छु दुधको। अनि यहाँनिर चाहिँ पापा खाँदैछ टिभी हेर्दै। कति तिर्खा लागेको, त्यसलाई खाइदिइहाल्नु पऱ्यो। मंजूर अपने बेटे को गोरा बना रही है। पाउडर 10-10 की। हाँ, सुंदर लग रहा है शिवराज।
একটা করে খালি করা।
सब टी शर्ट लग गया। बाप रे बाप, चमक गया, चमक गया। शिवराज तो चमक गया रे। किन आमा छोरा त जानु आँटेको छ बर्थडेमा, उसको साथीको बर्थडेको, नानीको बर्थडे अरे। केस ठिक कर दे। भगवान्। छोडो ना। रुको, रुको, रुको। अरे भाग गया। अब बछड़ा छूट के नहीं भागता है। गाय का बछड़ा छूट के नहीं भागता है। उसे मम्मी के पास है। शिवराज भाइ जा रहा है घूमने। ला खेल, ला खेल। बाजा बजा, बाजा। शिवराजको गाडी खेल्दै नानी त्यो रुममा गएर शिवराज जस्तो देख्यो त्यस्तै बाजा बजाउनु थाल्यो। दे भाइ, दे दे, उसको गाडी दे दे। दे भाइ, दे दे। ढुइँ, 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 ढुइँ। दे दे भाइ, दे दे, दे। दे शिवराज भाइ, दे दे, दे दे, दे। दिन्छु ल।
सारा जाएगा टॉप फ्लोर में, वो लोग सब पीछे पहले टॉप फ्लोर में।
जा ना घूमने, घूमने जा रहा है ना? हाँ? सब चीज पे प्राण लटका हुआ है, प्राण। हाँ। बाउको त्यसमा गएर बस्यो अब। नाङ्गुते केटा। ला। ए, कता पो? गाड़ी मेरे पास है। गाड़ी तो मेरे पास है, यहाँ आई। गाड़ी मेरे पास है। बाप रे बाप रे। हँसायो केटाले पनि। मैले यहाँ चिलायो भनेर त्यहाँनिर रुहीले त्यहाँनिर उयो लगाएको थियो कि सुथोल, उसलाई पनि दे दे भनेर हो। अब त्यहाँनिर गर्नु थाल्यो, अब लाउनु थाल्यो। जे देख्यो त्यही गर्नुपर्ने नानीहरूलाई त के होला है, हेर्नु। हातमा गरिदियो, यहाँ हातमा, यहाँ हातमा गरिदियो। अँ। ए, मलाई हातमा गरिदियो त। कहाँ जा रही हो? उधर मत जाइए। ओइ। लड्दै पड्दै चलो चलो। अलिक ठिक भएन मेरो छोरा। कुत्ता खाँदै। कुत्ता, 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 कुत्ता। चप्पल पहनाइए ना उसको, पाँव में कुछ कुछ गड़ता रहता है वो। हाय।
दिनभरि त ठिकै थियो हो, अब राति चाहिँ फेरि यसको ज्वरो सुरु भयो। के यहाँ थियो, यहाँ थियो।
सुरु भयो फेरि परेसान गर्नु।
102, 102 बुखार छ अहिले।
दिनभरि थिएन।
अब रातमा फेरि अब पुरा साह्रो पर्छ, पुरा दिमाग खराब गर्छ यसले। सुत्नु मान्दैन, खालि रुको रुको गर्छ हो। म त फेरि अघिको त्यो कचौरी फचौरी खाएर नि मलाई ग्यास पो भयो, अब खाना खानु मन लागेन ग्यासले गर्दा। त्यही भएर अब म खाना खाँदिनँ हो। तर बुढीले त नानीलाई दुध खुवाउनु पऱ्यो भनेर खाना खाइहालौँ भनेको। यसको सुरु भयो अब। 102 बुखार मामुली हो?
म राति मलाई के नसुतोस् भनेर यो गरेको, अरू केही होइन। आमा नसुतोस्, पैसा नहोस् भनेर। दिनभरि केही भएन।
यो नानीले त वाक्कै बनायो हामीलाई त। आफू पनि सुत्दैन, अरूलाई पनि सुत्नु दिँदैन। हुन्छ एभ्रिवान, आजको भ्लग हामी यहीँ एन्ड गर्दैछु हो। अब भेटौँ अर्को नेक्स्ट भ्लगमा। सबैजनालाई गुड नाइट, शुभरात्रि, बाई बाई एभ्रिवान।
बिचरा हेमन्त त सुतिसक्नु भइसकेको थियो होइन। अनि त्यहाँदेखि मसँग नि म चाहिँ गलेँ क्या, अब काखमा लिँदा घरिको बस्दा नि होइन अरे, उठ्दा नि होइन अरे, के गर्दा सुत्दा नि होइन अरे क्या, रुको रुको चिडचिडे भएको भएको गरेँ क्या। अनि बिचरा अनि हेमन्तलाई एकछिन बोकेर उयो गर्नु न हेमन्त बुढा भन्थेँ, अनि निन्द्रामै बोकेर उयो गर्नुहुँदैछ होइन, सुताउनु कोसिस गर्नुहुँदैछ हो। तर सुत्नु मान्थ्यो के र, यस्तो परेसान गरेको यो राति फेरि।